सुखदेव स्वामीजीका हजुरमा राजा परीक्षित भन्नुहुन्छ, गुरुदेव मैले हजुरको मुखारविन्दबाट विभिन्न प्रकारको स्थूल सूक्ष्म भगवानको विभिन्न प्रकारको सृष्टि सम्बन्धीको वर्णन अनि मुक्तिहरूको बारेको वर्णन सारा सम्पूर्ण कुराहरू मैले सुने। अब यो सृष्टि कसरी भयो मैले यो जान्न पाऊँ, यो विश्व ब्रह्माण्ड कसरी निर्माण भयो, भगवानको अब यो माया रूपी संसार यो सृष्टिको स्थिति कसरी हुन गयो, यस बारेमा मैले सुन्न पाऊँ। भगवान श्री कृष्णचन्द्र परमात्माले कस्तो प्रकारको लीलाहरू गर्नुभयो जसको प्रसङ्ग सुन्ना साथ पाप पनि काँप्न थाल्दछ। त्यस्ता भगवान श्री कृष्णका चरणमा मेरो प्रेम बस्न सकोस्। आत्मसमर्पण गर्न नसकेर नै मुनिहरू पनि भगवानको परम पद प्राप्त गर्न सक्दैनन्, जुन उपायद्वारा साधारण मानिसले पनि मुक्ति प्राप्त गर्न सक्छन्। जुन तत्त्व ब्रह्माले नारदलाई बताउनु भएको थियो त्यो परम गुह्य तत्त्व ब्रह्माले विष्णु भगवानबाट प्राप्त गरेका थिए। त्यही विषयको प्रसङ्ग म बताउँछु। अब नारदले ब्रह्मासँग एक दिन सोध्नुभएछ, तपाईँले कसको तपस्या गर्नुहुन्छ, जगतको आश्रय के हो, त्यो कस्तो छ भनेर प्रश्न गर्नुभएको थियो नारदले ब्रह्माजीलाई। अनि ब्रह्माजी भन्नुहुन्छ, जसले आफ्नो मायाद्वारा यो जगतको सृष्टि गर्यो। पहिला यो विश्व ब्रह्माण्डमा ईश्वर एक मात्र थियो, केही थिएन अरू, एउटै मात्र परमात्मा थियो विश्व ब्रह्माण्डमा। त्यो परमात्मालाई एक्लै बस्ने इच्छा भएन। अनि त्यो परमात्मा, त्यो एउटै मात्र ईश्वरलाई अब आफू धेरै हुन मन लाग्यो, अर्थात् त्यही ईश्वर परमात्मा उसैको मायाबाट अहङ्कार उत्पत्ति भयो। त्यसपछि पञ्चमहाभूत युक्त जगतको सृष्टि भयो। सत्व गुणबाट मन इन्द्रियहरू उत्पत्ति भए, जसबाट ज्ञान र शक्तिहरूको स्थापित भयो। अनि त्यसपछिबाट अन्त्यमा तिनै परमात्मा श्रीहरि, मतलब एकै परमात्माको इच्छा अनुसार अब गएर पहिला ओसको सृष्टि भयो, ओसपछि जलको सृष्टि भयो। अनि त्यो जलै जलको सारा सम्पूर्ण सृष्टि भइसकेपछि त्यो जलको बिचमा गएर एउटा पानीको फोका जस्तो वस्तु उत्पत्ति भयो। त्यो बढ्दै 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 गएर फुट्यो। फेरि गएर विभिन्न तत्त्व महतत्व गुण आदि तत्त्व मिश्रित भएर फेरि त्यहाँ गएर एउटा अण्ड जस्तो चिज उत्पत्ति भएर बढ्दै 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 गयो। त्यो फुट्यो। फुटिसकेपछि बाहिरको खपेटा चाहिँ हजार फणा भएको शेषनागको रूपमा परिणत भयो। अनि भित्र रहेको गएर अत्यन्तै त्यो अण्डभित्र रहेको तत्त्व विराट स्वरूपको रूप धारण गरिसकेपछि त्यो विराट स्वरूपमा जब श्रीहरि परमात्मा, जब जुन ईश्वर एक मात्र हुनुहुन्थ्यो, त्यो ईश्वर परमात्माको जब चेतन प्रवेश भइसकेपछि त्यो विराट स्वरूपले जीवन पायो। त्यही विराट स्वरूपको तपाईँ चिन्तन गर्नुहोस् भन्नुभयो ब्रह्माले। अनि विराट स्वरूपको चरणमा भूर्लोक, केहीमा भुवर्लोक र शिरमा स्वर्गलोक भएको एउटा त्यस्तो अण्ड जो विराट स्वरूपको रूपमा परिणत भएको त्यो विराट रूपले जीवन पाइसकेपछि त्यसैबाट सारा सम्पूर्ण जगतको सृष्टि हुन गयो। ब्रह्माजी भन्नुहुन्छ, तिनै विराट स्वरूप परमात्माको हात, पाउ, रौ, आँखा, हृदय, मन, पेट, कपाल आदिबाट अनगन्ती वस्तुहरू उत्पत्ति भए। जस्तो प्रकारबाट वेदको सृष्टि भयो। अनि सुधा माने अमृत इत्यादि, रवि माने सूर्य, चन्द्रमा, अनि असुर, सुर, पहाड, ऋषिमुनिहरू सबैको सृष्टि हुँदै गयो। अनि यस्तै प्रकारबाट सारा सम्पूर्ण ऋषिमुनि, स्थावर, जङ्गम, सागर आदि अनन्त वस्तुहरू उत्पत्ति भए विराट स्वरूपबाटै। ब्रह्माजी भन्नुहुन्छ, म पनि त्यही विराट स्वरूप भगवान जलमा शयन गरिरहनु भएको परमात्माको नाभि कमल, नाभिबाट पहिला कमल उत्पत्ति भयो, कमलको फुलमा अनि म पनि प्रकट भएँ। ब्रह्माजी भन्नुहुन्छ नारदलाई। त्यही प्रसङ्ग अहिले सुखदेव स्वामी राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ, राजन यस्तो यस्तो घटना भयो, सृष्टिको कार्य यसरी सुरुवात भयो। ब्रह्माजी पनि भगवान विराट स्वरूपको नाभि कमलबाट उत्पत्ति हुनुभयो। तिनै ब्रह्माले भगवानको तपस्या गरेर अन्तिममा सृष्टि सम्बन्धीको कार्यक्रम अगाडि बढाउनुभयो। हरि ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा,
ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा।
ब्रह्म कमलैमा।
हरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते
अहिले ब्रह्माजीको पनि नाभि कमलमा भगवान विराट स्वरूप विष्णुको अहिले नाभिबाट कमलको फूलमा ब्रह्माजीको उत्पत्ति, ब्रह्माजीबाट विभिन्न प्रकारको गएर आफ्नो शरीरबाट अनगन्ती गएर सामग्री आदि इत्यादि सारा सम्पूर्ण सृष्टिको कार्यक्रम अगाडि बढाउनु भयो। ब्रह्माजीको भ्रिकुटीको बीचबाट भगवान शङ्करको उत्पत्ति भयो। यस्तै प्रकारबाट अहिले सृष्टि सम्बन्धीको कार्य अगाडि बढ्दै बढ्दै गएको थियो। अनि यस्तै प्रकारबाट ब्रह्माजीको सृष्टिको प्रकरणमा अहिले तृतीय स्कन्धको बीचमा उद्धव र विदुरको जब भेट भएको थियो, तीर्थयात्रामा निक्लिनु भएको विदुरजीले बीच बाटोमा भगवान परमधाम गइसकेपछि बद्रीको आश्रममा जाँदै गर्नुभएको उद्धवजीलाई बीच बाटोमा विदुरजीले भेट्नुभयो। अनि एक आपसमा गएर भेटघाट दर्शन अनि भगवान कृष्णको बाल लीला सम्बन्धीको वर्णनको बारेमा बताउनुभयो। भगवान श्री कृष्णचन्द्र परमात्माको बाल लीलाहरूको वर्णन, वृन्दावनमा भगवानले गरिबक्सेको बाल लीलाहरूको वर्णन सारा सम्पूर्णहरू बताउँदै बताउँदै भगवान परमधाम जानुभएको प्रसङ्ग बताउँदै अहिले उद्धव विदुरसँग अत्यन्तै भाव विह्वल भएर केही कुरा बताउन नसकेपछि म अब बद्रीको आश्रममा जाँदैछु, तपाईँ मैत्री ऋषिको आश्रममा जानुहोस्। म जब भगवानसँग छुट्ने बेलामा, भगवान परमधाम जाने बेलामा मैले मात्रै नभएर मैत्रीजीले पनि धेरै प्रकारको कुराहरू सुन्नुभएको छ भगवानको मुखारविन्दबाट। त्यसैले तपाईँ उहाँको आश्रममा जानुहोस्, मलाई भगवानबाट बद्रीको आश्रममा जाने आज्ञा भएको छ, म अब बद्रीको आश्रममा जान्छु भनेर अहिले उद्धवजी त्यहाँबाट जानुभयो। विदुरजी मैत्री ऋषिको पासमा जानुभयो, बिन्ती प्रणाम गर्नुभयो अनि भगवानको विषयमा चर्चा परिचर्चा गर्न लाग्नुभयो। त्यहाँ पनि गएर भगवानको बाल लीलाहरूको वर्णन मैत्रीजीले बताउनुभयो र अनि त्यसपछिबाट भगवानको सृष्टि सम्बन्धीको बारेमा अहिले विदुरजीले सोध्नु भएको थियो। सृष्टि सम्बन्धीको बारेमा मैत्री ऋषिले विदुरलाई सारा कुराहरू बताउँदै जानुभयो। भगवानको नाभि कमलबाट ब्रह्माको उत्पत्ति भएपछि सारा चराचर जगत र अनि प्राणीहरूको सृष्टिको कार्यमा ब्रह्माजीले भगवानको सृष्टि सङ्कल्पलाई अगाडि बढाउनु भएको यो सबै प्रसङ्गहरू बताउनु भयो। त्यसपछिबाट ब्रह्माजीले बारम्बार सृष्टि गर्दै जाँदा गर्दै जाँदा सबै कुराको सृष्टि गर्नुभयो। अन्त्यमा त्यो आफूले सृष्टि गरिसकेको चिजबिज वस्तुहरू आदि इत्यादि प्राणी जीवात्माहरूले ब्रह्मालाई नै सर्वे सर्वा ठानेर ब्रह्माको आराधनामा लागेपछि ब्रह्माले आफैलाई भगवान ठानेर सबै कुरो बिर्सिन गए सृष्टिको क्रम। अनि सृष्टिको क्रम बिर्सिन गएपछि ओहो मैले गल्ती गरेछु भनेर फेरि भगवानको तपस्या गर्नुभयो। अनि भगवान नारायणले चतुर्श्लोकी भागवत प्रदान गर्नुभयो। चारवटा श्लोकले युक्त भएको भागवत भगवानले प्रदान गर्नुभयो। ब्रह्माजीलाई भगवान भन्नुहुन्छ, हे प्रजापति ब्रह्मा सुन, यो विश्व ब्रह्माण्डमा सबैभन्दा पहिला म नै थिएँ, सबै प्राणीमा म छु, सबैबाट अलग पनि छु, सबैमा व्यक्त पनि छु, अव्यक्त पनि छु। यो विश्व ब्रह्माण्डमा सबैभन्दा पहिला म मात्रै थिएँ र पछि पनि म मात्रै रहनेछु भनेर भगवानले यस्ता प्रकारको 10 प्रकारको लक्षणले युक्त अहिले चतुर्श्लोकी भागवत सुनाउनु भयो ब्रह्मालाई। अनि ब्रह्माले त्यही 10 प्रकारको लक्षणले युक्त भएको चतुर्श्लोकी भागवत सुनिसकेपछि सृष्टि सम्बन्धीको कार्यहरू अगाडि बढाउनु भयो। सृष्टि गर्दै जाँदा गर्दै जाँदा ब्रह्माले विविध प्रकारको सृष्टिहरू गर्नुभयो, जस्तै प्रकारबाट वृक्ष, लता, वनस्पति, पशुपक्षी, देवगण अनि सारा सम्पूर्ण असुरगणहरू सबै सृष्टि गर्दै जानुभयो। त्यसपछि चार प्रकारका गएर वैप्रकृतिक अर्थात् प्रकृतिले नछुने चारजना सनकादि नाम गरेका ऋषिहरूको सृष्टि गर्नुभयो। अनि त्यसपछिबाट सृष्टि गर्दै जाँदा गर्दै जाँदा धेरै प्रकारको सृष्टि भयो, तर अन्त्य कसैको भएन। अब त यहाँ सृष्टि नै सृष्टि भएपछि त कसरी सम्हाल्नु? अब सबै कुरा उब्जती भएको भई तर अन्त्य केही चिजको हुँदैन। अब के गर्ने होला भनेर ब्रह्माजीले विचार गर्नुभएको थियो। एक दिनको कुरा हो, बिहानको समयमा ब्रह्माजी बडो ध्यान विचार दृष्टि लगाएर बसिरहनु भएको थियो। त्यही बेलामा गएर एउटा सानो सूर्यको किरणबाट उडिरहेको एउटा सानो धुलो कणलाई देख्नुभयो। त्यो कणलाई फेरि 100 भागमा विभाजन गर्नुभयो, अत्यन्तै सूक्ष्म वस्तुको निर्माण गर्नुभयो। त्योभन्दा पनि त्यसलाई पनि 100 गुणामा, त्यसलाई पनि 100 गुणामा अणु दणु परमाणुको रूपमा त्यो वस्तुलाई मतलब ब्रह्माजीले अवलोकन गरिकन त्यहाँबाट समयको कालको सृष्टि गर्नुभयो। काल भनेको के हो? यमराज होइन, काल भनेको समय हो। आजकल कहाँ गएको थियो? काल भन्छौँ नि आजकल। काल भनेको समय, काल भनेको समय हो। त्यसैले समयलाई मध्यनजर गरेर अगाडि बढ्नु, समयलाई चिन्नु। समयभन्दा भगवान अरू केही पनि छैन, समय नै भगवान हो। मानिसले समयलाई चिन्न नसकेर पछि पश्चाताप गर्नु दुर्भाग्य हुन्छ। त्यसैले समयलाई चिन्नु, समय नै भगवान हो, काल नै समय हो। अब त्यो कालको सृष्टि गर्नुभयो। कालको सृष्टि गरिसकेपछि अनि यस्तै प्रकारबाट मनुको पनि सृष्टि गर्नुभयो। कालको सृष्टि गरिसकेपछि उहाँले मनु लगायत अयनहरूको सृष्टि गर्नुभयो। उत्तरायण, दक्षिणायन, देवताहरूको दिन रात मानिने गयो यो उत्तरायण र दक्षिणायन। अनि पक्षहरूको पनि सृष्टि गर्नुभयो, शुक्ल पक्ष, कृष्ण पक्ष आदि इत्यादि, यो पितृहरूको दिन रात मानिन गयो। अनि मनुहरूको सृष्टि गर्नुभयो। मनु जम्मा कतिवटा मनुको सृष्टि गर्नुभयो भने 14वटा मनुको सृष्टि गर्नुभयो। पहिलो भनेको स्वयंभू नाम गरेको मनु, दोस्रो स्वारोचिष नाम गरेको मनु, तेस्रो उत्तम नाम गरेको मनु, चारौँ तामस नाम गरेको मनु, पाँचौँ रैवत नाम गरेको मनु, छैटौँ चक्षुष नाम गरेको मनु, सातौँ विवस्वानका पुत्र विवस्वत नाम गरेको मनु, आठौँ सावर्णी नाम गरेको मनु, नवौँ धर्म सावर्णी, दसौँ दक्ष सावर्णी, एघारौँ रुद्र सावर्णी, बाह्रौँ देव सावर्णी, तेह्रौँ इन्द्र सावर्णी, चौधौँ यस्तै प्रकारबाट रुद्र सावर्णी जम्मा कन गरिकन भगवानको अहिले इच्छा अनुसार ब्रह्माजीले 14वटा मनुको सृष्टि गर्नुभयो। यो 14 जना मनु भनेका राजाहरू हुन्, ठुला ठुला महान व्यक्तित्व जो ब्रह्माजीले सृष्टि गर्नुभयो आफ्नो शक्तिद्वारा। अब यो एउटा मनुले सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुगलाई, यो चारवटा युगलाई 71 चोटि भोग गर्दछ। कतिचोटि? 71, 71। 71 चोटि यो मनुले भोग गर्दछ। कसलाई? यो पृथ्वी र यो समयलाई। सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग चारवटा युगलाई 71 71 का दरले भोगिसकेपछि 14वटै मनुले अनि बल्ल ब्रह्माजीको एक दिन हुन्छ। ब्रह्माजी बिहान सृष्टि गर्नुहुन्छ, बेलुका साँझमा प्रलय गर्नुहुन्छ। साँझमा सृष्टि हुन्छ, मतलब बिहानमा सृष्टि हुन्छ, साँझमा सबै फेरि प्रलय हुन्छ, भताभुङ्ग सबै बनाएर फेरि भोलिपल्ट बिहान अर्को सृष्टि हुन्छ, फेरि साँझमा प्रलय हुन्छ। ब्रह्माजीको समय चाहिँ कस्तो हुन गयो त भन्दाखेरि यहाँको हजारौँ युग र हजारौँ समय बितिसक्दाखेरिमा बल्ल ब्रह्माजीको एक दिन हुन्छ। यहाँको समय र उहाँको समय फरक छ, स्वर्गको समय र पृथ्वीको समय फरक छ, ब्रह्मलोकको र फेरि स्वर्गको समय पनि फरक छ। यहाँ जस्तो समय हुँदैन, त्यहाँ 24 घन्टामा 12 घन्टामा हामी बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म सूर्य उदाउने र अस्ताउने, रात 12 घन्टा रात, अनि त्यसपछि बिहानको समयमा फेरि सूर्य उदाउने, फेरि साँझमा, यो 24 घन्टाको समय यहाँ जस्तो उहाँ हुन्न। यहाँको समय र उहाँको समय फरक हुन्छ। अनि यहाँको चाहिँ हजारौँ युग बितिसक्दाखेरि बल्ल ब्रह्माजीको एक दिन हुन्छ। त्यही एक दिन एक दिन गरिकन जम्मा 100 वर्ष पुरा भएपछि ब्रह्माजीको ब्रह्मलोकको समयअनुसार 100 वर्ष त्यहाँ उहाँको पुरा भएपछि ब्रह्माले पनि शरीर छोड्नुपर्छ। अर्कै ब्रह्मा फेरि भगवानको नाभिक कमलबाट उत्पत्ति हुन्छ, अनि फेरि ती ब्रह्माले सृष्टि गर्छन्। यस्तो प्रकारको गएर प्रकरण रहेको छ राजन। यो विश्व ब्रह्माण्डमा कोही पनि छैन अजम्बरी, सबले संसार छोड्नुपर्छ। यहाँ भन्न त हामी सबै कुरा मेरो र म भन्ने घमण्ड गर्छौँ, तर सबले एक दिन संसार छोडेर जानै पर्छ। ब्रह्मा जस्तोले पनि शरीर छोड्नुपर्छ। यो केही कुरा हाम्रो यहाँ सबै सधैँको लागि पर्मानेन्ट छैन। चाहे जतिसुकै जेसुकै गरौँ, हामी सबै यहाँ कोही पनि अमर छैनौँ, सबले संसार छोड्नुपर्छ। कस्ता कस्ता राजा महाराजाहरू आए, कस्ता कस्ता सिद्ध महापुरुषहरू आए, तर कसैले पनि यहाँ सधैँभरको लागि रहन सक्दैन, संसार छोड्नै पर्छ एक दिन। ब्रह्माजी जस्तोले पनि 14वटा मनुले 71का दरले सत्यत्रेता द्वापर कली भोगिसकेपछि एक दिन बित्ने, त्यस्तै एक दिन गन्दै गन्दै 100 वर्ष पुरा भएको दिन ब्रह्माले पनि शरीर छोडेर अर्कै ब्रह्माको उत्पत्ति हुने, यस्तो प्रकारको गएर संसर्ग छ। त्यसैले यहाँ बाँच्ने आश कसैले नगरौँ, सधैँ अमर रहन्छु भन्ने कसैले घमण्ड नगरौँ। एक दिन सबले संसार छोड्नुपर्छ। हरि बाहिर देख्ने आँखालाई छेक्यो जालैले,
बाहिर देख्ने आँखालाई छेक्यो जालैले,
जान्न जान्न भन्दा पनि लान्छ कालैले।
बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान जान भन्दा पनि लान्छ कालैले।
जान्न जान्न भन्दा
बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान जान भन्दा पनि लान्छ कालैले।
विविध प्रकारको सृष्टिहरू गर्दै जानुभयो, गर्दै जानुभयो। यस्तै प्रकारबाट मैत्रीजी भन्नुहुन्छ विदुरलाई, हे विदुरजी, ब्रह्माले सृष्टि गर्दै जाँदा सनकादिको सृष्टि, शङ्करको सृष्टि, नारदको सृष्टि गर्दै जानुभयो। आदि ब्रह्माले 10 भाइ मानस पुत्रहरूको सृष्टि गर्नुभयो, पुराणको सृष्टि गर्नुभयो, आश्रमको सृष्टि गर्नुभयो, धर्मको सृष्टि गर्नुभयो, कालको, समयको, मृत्युको, सरस्वतीको, क्रोध, लोभ, समुद्र, पुण्य, दान, विद्या, तप, ऋषि, वेद, गायत्री आदि सृष्टिहरू गर्दै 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 जानुभयो। सरस्वतीको सृष्टि गर्नुभयो, अनि त्यसपछिबाट वेदको सृष्टि गर्नुभयो, अनि त्यसपछिबाट गायत्री आदि लगायत सम्पूर्ण अहिले कला, पुण्य, दान, विद्या, तप, गायत्री यी सबै कुराहरू अहिले ब्रह्माजीको विभिन्न अङ्ग अङ्गबाट प्रादुर्भाव हुन गए। हरि जय जय सरस्वती जय सावित्री,
जय सरस्वती जय सावित्री,
आमा जय जय वेद माता जय गायत्री,
जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
जय जय ताली बजाउँ सबैले, हरि बोल। श्री वेद पुरुष भगवानको, श्रीमद् भागवत भगवानको, श्री वेंकटेश भगवानको।
जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
यस्तै प्रकारबाट मैत्रीजीले विदुरजीलाई सम्झाउनु भयो। ब्रह्माले धेरै प्रकारको सृष्टि गर्नुभयो, धेरै प्रकारको सृष्टिहरू गर्दै गर्दै जानुभयो। सृष्टि गर्दै जाने क्रममा यस्तै प्रकारबाट अहिले ब्रह्माजीले गर्नुभएको त्यो सृष्टि सम्बन्धीको प्रकरणमा भगवानले धेरैचोटि ब्रह्मालाई सघाउनको लागि पृथ्वीमा भगवानले विभिन्न प्रकारको कष्ट हरण गर्नको लागि धेरै प्रकारको अवतारहरू रूपहरू धारण गरेर भक्तको र पृथ्वीको र ब्रह्माजीको सृष्टिको रक्षा गरिबक्सेको छ राजन। यस्तै प्रकारबाट पानीभित्र डुबिरहेको पृथ्वीलाई ब्रह्माजीले देखिसकेपछि भगवान विष्णुको तपस्या गर्न लाग्नुभयो। हरिले ज्यादै सानो सुकर बराको रूप धारण गर्दै अहिले पर्वत समान बन्नुभयो र पानीभित्र अहिले भगवान पस्नुभयो र त्यो पृथ्वी देवीलाई, भूदेवीलाई उतार्नुभयो, उद्धार गर्नुभयो। देवताहरूले स्तुति गरे। अनि यस्तै प्रकारबाट भगवान वराह अवतार धारण गरेर अहिले पृथ्वीको रक्षा गर्न सक्नेवाला यस्तो हुनुहुन्छ परमात्मा। जस्तो जस्तो काम पर्छ, जस्तो जस्तो परिस्थिति पर्दछ, त्यही अनुसारको रूप धारण गरेर अहिले भगवानले संसारमा लीला गरिबक्सन्छ। सबै कुराहरू सम्झाउँदै हुनुहुन्थ्यो। अनि राजा परीक्षितले भन्नुभयो सुखदेव स्वामीजीलाई, गुरुदेव, हजुरको मुखारविन्दबाट मैले यो भगवान नारायणको विष्णुको कसरी वराह अवतार भयो, के कति कारणले भयो, किन हुन गयो, यो बारेमा मैले बुझ्न पाऊँ, यस विषयमा मैले पूर्ण जानकारी पाऊँ। हजुरले त छोटकरी रूपमा सबै कुराहरू बताउनुभयो, तर व्याख्यासहित मैले बुझ्न पाऊँ, विस्तृत रूपमा मैले बुझ्न पाऊँ भनिसकेपछि राजा परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, राजन, यसमा एउटा कारण छ।
एक दिनको कुरा हो, अहिले ब्रह्माजीको पासबाट मतलब ब्रह्माजीको अङ्गबाट पैदा भएका यी चार प्रकारका जुन सनक सनन्दन सौनक सनक सनन्दन सनातन चार ऋषि जो थिए, यी बालक ऋषिहरू कहिले बढ्दा पनि नबढ्ने, यिनीहरूलाई प्रकृतिले नछुने र कहिले पनि नमर्ने, अप्राकृतिक प्रकृतिले छुन नसक्ने यस्ता प्रकारका गएर चारजना ऋषिहरू थिए। ती चारजना ऋषिहरूमा एक दिनको कुरा हो, भगवान श्रीहरिको वैकुण्ठ दर्शन गर्न भनेर यी चारैजना ऋषिहरू भगवानको वैकुण्ठ धाम गएछन्। वैकुण्ठ गइसकेपछि भगवान विष्णुको आठौं द्वार प्रवेश गर्दै गर्दै जाँदा पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं द्वार प्रवेश गरेपछि अन्तिम द्वार आठौं द्वारमा पुग्दा त्यहाँ भगवानको द्वारपालहरू जय र विजय बसिराखेका रहेछन्। भगवान विष्णुको वैकुण्ठको द्वारपालको रूपमा जय र विजय बसिराखेका रहेछन्। अष्टद्वारपाल मध्येमा जय र विजय अन्तिम मूल ढोकामा आठौं द्वारमा भगवान विष्णुको वैकुण्ठमा बसिराखेका थिए जय र विजय भगवानका द्वारपालहरू। त्यहाँ पुग्न साथ यी चारजना ऋषिहरूलाई जय र विजयले त्यहाँ टक्क रोकिदिनु भयो। खबरदार ऋषिहरू, तपाईँहरू कहाँ हिँड्नुभएको भन्दा हामी भगवान विष्णुको दर्शन गर्न आएको वैकुण्ठमा भन्नुभयो। ओहो, तपाईँहरू भगवान विष्णुको दर्शन त गर्न आउनुभयो, तर यो प्रकारबाट तपाईँहरूलाई कसरी दर्शन मिल्न सक्ला खै? तपाईँहरू सानो बालक, त्यसमा पनि एउटा कौपिन वस्त्र समेत धारण गर्नुभएको छैन, अङ्गभङ्ग सारा सम्पूर्ण गएर तपाईँहरूको शरीरमा वस्त्र छैन। अनि अर्को कुरा, मध्याह्नको बेला भएको छ, अहिले प्रभुको दर्शन गर्ने बेला होइन, अहिले दर्शन मिल्दैन तपाईँहरूलाई, भगवानको पासमा जान पाउनुहुन्न तपाईँहरू, यहीँ रहनुहोस् भनेर जय र विजयले भगवानको भक्त सनकादि ऋषिहरूलाई दर्शन गर्न जाने बेलामा बीच बाटोमा मूल ढोकामा त्यहीँ रोकिदिइसकेपछि सनकादिहरूले भन्न लागे, भक्तले भगवानको दर्शन गर्न आउँदा यहाँ वैकुण्ठसम्म आइपुग्दाखेरि पनि तपाईँहरू भगवान र भक्तको बीचमा विमुख गराउनेवाला को हो? भगवानको भक्तसँग मिलन हुन नदिने तपाईँहरू को हो? यस्तो प्रकारबाट तपाईँहरू जय विजय जस्तालाई यहाँ वैकुण्ठमा बस्न तपाईँहरू लायक हुनुहुँदो रहेन रहेछ। हामी गएर भगवानको भक्त आएका छौँ भन्ने नबुझिकन अब प्राकृतिक अप्राकृतिक वस्त्र लाएको नलाएको अनि मध्याह्न अमध्याह्न आदि इत्यादि गएर कारणबाट भगवान र भक्तको बीचमा तपाईँहरू बार हाल्नेवाला, बाधा गर्नेवाला तपाईँहरू दुई दाजुभाइ जय र विजय वैकुण्ठमा बस्न लायक हुनुहुँदो रहेन रहेछ। तपाईँहरू दुई दाजुभाइ जय विजय अहिले भर्खर मर्त्य मण्डलमा गिर्नु परोस्, 3 जन्मसम्मको लागि राक्षस भएर पृथ्वीमा धरातलमा जन्म लिनु परोस् भनेर सनकादि ऋषिहरूले अहिले वैकुण्ठमा जय र विजयलाई श्राप दिने काम गरेछन्। यो कुरो भगवान श्री हरि विष्णुले भित्र थाहा पाउनुभयो। वैकुण्ठमा भगवान अन्तर्यामी होइबक्सन्थ्यो। अन्तर्यामी परमात्मा श्री हरि विष्णुले के गरिबक्स्यो त भन्दाखेरिमा आफ्नो भक्तलाई अहिले श्राप पर्यो भन्ने बुझेपछि द्वारपालहरूलाई श्राप परेको थाहा पाएर भगवान विष्णु दौडेर भित्रबाट आउनुभयो। भगवान भित्रबाट आइसकेर अनि सनकादिहरूलाई दर्शन दिनुभयो। ओहो सनकादिहरू, मेरा प्यारा भक्तहरू मेरो दर्शनको लागि आएछौ, धन्य हो भनेर भगवानले दर्शन दिनुभयो। प्रेमको वात्सल्यताको भगवानले गुण प्रदर्शन गर्नुभयो, प्रेम देखाउनुभयो। अनि जय र विजयलाई हेरेर भगवान भन्नुहुन्छ, हे जय र विजय, तिमीहरूको कारणले गर्दा आज तिमीहरूलाई सनकादि ऋषिहरूले श्राप दिएका छन्। यो श्राप पर्यो भनेर चिन्ता नगर। हेर, अब कुनै पनि गल्ती नोकरले गर्छ भने त्यो नोकरको दोष मालिकले बेहोर्नुपर्छ। तिमीहरू त मेरो द्वारपाल भएर बसेको हो, मेरो सुरक्षाको निमित्त तिमीहरू बसेको हो, तर आज मेरो सेवा गर्न बसेका तिमीहरू मेरा सेवकहरूलाई बीचमा गएर तिमीहरूले भित्र पस्न नदिँदा तिमीहरूलाई श्राप परेको छ। यो श्राप त अब ऋषिहरूको श्राप हो, भोग्नै पर्छ। हेर, एउटा काम तिमीहरूले गर, तिमीहरूलाई 3 जन्मसम्मको लागि राक्षस भएर जन्म लिनु परोस् भनेर श्राप दिएका छन्। 3 जन्मसम्मको लागि राक्षस भएर तिमीहरू जन्मिन्छौ। त्यति बेला राक्षस भएर तिमीहरूले जन्मेको बेलामा मेरो साधना गरेर, भक्ति गरेर, पूजा गरेर, नाम जप गरेर तमोगुणीयुक्त शरीरमा तिमीहरूले मेरो भजन गरेर मलाई प्राप्त गर्न सक्दै सक्दैनौ, बडो कठिन हुन्छ। त्यसैले तिमीहरू मेरो शत्रु बन, मेरो विरोध गर, अनि मैले तिमीहरूलाई चाँडै चाँडै मार्ने न्युमा आएर उद्धार गर्नेछु। समादरणीय सज्जनवृन्द, भगवानले दानवहरूलाई मार्न मात्रै आएको होइन क्या। भगवानले कसैलाई प्रेमको भाषाले मुक्ति दिनुभएको छ, कसैलाई मारेर मुक्ति दिनुभएको छ। दानवहरूलाई मारेर पनि मुक्ति दिनुभएको छ भगवानले। यहाँ भगवानले मारेका जति पनि दानवहरूको सबको मुक्ति भएको छ, सबैको सद्गति भएको छ। अनि भगवान भन्नुहुन्छ, हे जय र विजय, तिमीहरूले राक्षस योनिमा पैदा भएर दुःख पाउनु पर्यो भने म पनि तिमीहरूको निमित्त दुःख गरेर आउनेछु। विभिन्न कष्ट सहेर, विभिन्न कारणहरू सहेर तिमीहरूको रक्षाको निमित्त म अवश्यमेव धरातल पृथ्वीमा तिमीहरूले जतिचोटि तीनचोटि नै तिमीहरू राक्षस भएर जन्मिँदा तिनैचोटि म अवतरित भएर यस धरातलमा पृथ्वीमा तिमीहरूको पासमा आउनेछु र तिमीहरूलाई मैले उद्धार गर्नेछु। तर तिमीहरूले मेरो विरोधाभास गर, मेरो शत्रु बन भनेर भगवानले आज्ञा गरिबक्स्यो। त्यही भएर जय र विजयलाई भगवानले उद्धार गर्नलाई तिनैचोटि अवतारहरू लिएर आउनुभयो। पहिलो जन्म भनेको हिरण्याक्ष र हिरण्यकशिपु भगवान वराह र नरसिंह अवतार रूप धारण गरेर मारिबक्स्यो। दोस्रो अवतार, दोस्रो जन्म भएको थियो जय र विजयको राक्षस योनिमा रावण र कुम्भकर्ण भएर ती रावण र कुम्भकर्णलाई भगवान रामचन्द्रको अवतार लिएर मारिबक्स्यो। अनि तेस्रो जन्म भएको थियो शिशुपाल र दन्तवक्र भगवान श्रीकृष्ण रूपले अवतरित भएर अहिले ती शिशुपाल र दन्तवक्रलाई पनि मारेर तिनै जन्मसम्म प्रभुले तिनीहरूलाई रक्षा गरिकन पछि परमधाम वैकुण्ठ पठाउनुभयो। राजन, यिनै श्राप परेको जय र विजय अब पृथ्वी धरातलमा गएर जन्म लिन पुगे। कहाँ भन्दा दिति महारानीको गर्भमा। कश्यप नाम गरेको ऋषिको दुईटा पत्नी, जेठी पत्नीको नाम दिति, कान्छीपट्टि पत्नीको नाम अदिति। अदितिबाट देवताहरूको साराको जन्म भयो। सारा हुनहारले युक्त बलिया बलिया बलशाली अत्यन्तै पराक्रमी देवताहरूको जन्म भयो। सूर्य, चन्द्र, इन्द्र आदि गरेका वायुदेव आदि इत्यादि सारा ठुला ठुला देवताहरू सारा विश्व ब्रह्माण्डमा पराक्रमी महापुरुषहरू देवताको रूपमा जन्म लिएपछि अदितिको गर्भबाट दिति महारानीलाई कतै पनि चित्त बुझेन। कान्छीपट्टिको चाहिँ छोराहरू महान महान वीरशाली महान पुरुषहरू छोराहरू जन्मिने, तर म जेठीलाई चाहिँ मेरो श्रीमानले सन्तानै दिनुभएको छैन, मलाई कति हेला गरेको भनेर दिति महारानीलाई साह्रै नै रिस उठेछ। कान्छीपट्टिको चाहिँ ठुल्ठुला देवताहरू महान महान वीर पुरुषहरूको जन्म हुन्छ कान्छीपट्टिबाट, तर म जेठीलाई चाहिँ हेला गरेर राजाले मतलब पतिले सन्तानै दिनुभएको छैन। ओहो, मलाई हेला गरेको, सौतालाई चाहिँ माया गरेको, यो कुरा मनमा परेछ बिचरा जेठीलाई। अनि दिति नाम गरेकी महारानीले गएर एक दिनको कुरा हो, साँझको बेलामा यज्ञ मण्डपमा बसेर चरु आहुति गर्दै यज्ञ आराधनामा लागिरहनु भएको थियो कश्यप ऋषि। त्यही बेलामा कश्यप ऋषिको पासमा गएर दिति महारानीले भन्नुभयो, ए स्वामी, तपाईँले म जेठीलाई चाहिँ किन यति साह्रो हेला गर्नुभएको? कान्छीपट्टिको चाहिँ ठुला ठुला महान पुरुषहरू वीरशाली इन्द्र, यम, वरुण, कुबेर आदि जस्ता महान महान देवताहरूको जन्म हुने छोराको रूपमा कान्छीबाट म जेठीलाई चाहिँ तपाईँले सन्तानै नदिने मलाई चाहिँ हेला गरेको हो, मलाई जेठी भनेर तपाईँले अपमान गरेको भनेर बहुत तरिकाबाट पीडा पोखिछन् श्रीमानलाई। अनि श्रीमान यज्ञ आराधनामा बसिराखेका छन्, भन्न लागे, हेर मैया, तिमीले कुरो त सही नै गर्यौ, तर ठिक छ, तिमीलाई सन्तानको इच्छा रहेछ, सौतापट्टिबाट ठुला ठुला महान महान छोराहरू जन्म लिए, तर मेरो चाहिँ छोरै जन्मिएर म अपुत्र भएँ भन्ने तिमीलाई लागेको छ, तिमी चिन्ता नगर, यो यज्ञ आराधना पश्चात म तिमीलाई केही उपायहरू बताउँछु भन्दा श्रीमतीले झन् के शङ्का गरिछन् भने, यो यज्ञ आराधना गरिराखेका बेलामा, यो भगवानको कार्य गरिराखेका बेलामा, यो यज्ञ अनुष्ठान गरिराखेका बेलामा यदि सन्तान रह्यो भने कान्छीपट्टिको भन्दा पनि ठुला ठुला महान वीरशाली छोराहरू जन्मिन्छन् भन्ने डरले मलाई यो बुढाले यो साँझको बेलामा यो यज्ञ हवन गरिराखेको बेलामा सन्तान नदिन खोजेको भन्ने विचार गरिछन्। धेरै जान्ने भएपछि पनि कहीँ कहीँ यस्तै हुन्छ क्या फेरि। अनि पत्नीले भन्न लागिन्, होइन मलाई तपाईँले अहिले नै गर्भदान दिनुहोस् भन्नुभयो। पतिले भन्न लागे, मैया हेर त्यसो नभन, त्यसो हुन सक्दैन, किनभनेदेखि यो सम्भवै छैन, साँझको बेलामा हुँदैन। म यज्ञ आराधनामा अनुष्ठानमा वरण गरेर बसेको पण्डित, अहिले यति बेला मैले यो अनुष्ठानलाई भङ्ग गर्न मिल्दैन, ब्रह्मचर्यमा रहनुपर्ने नियम छ। यो साँझको बेलामा फेरि गर्भाष्ट लिन हुँदैन, राम्रो हुँदैन भनेको मान, यो वचन तिमीले मेरो आज मान भनेर जेठी रानीलाई कश्यप ऋषिले धेरैचोटि सम्झाउनु भयो। तर दितीको मनमा कान्छीपट्टिको महान पुरुषहरू छोराहरू जन्मेको देखेपछि यो बुढोले कान्छीलाई माया गरेको, मलाई जेठीलाई हेला गरेको, अब म आज मान्दै मान्दिनँ, आज मेरो आफ्नो जसरी पनि यो मागलाई पुरा गर्छु भनेर जेठीले ज्यादै नै ढिपी गरिन्। अँ हुँदैन, मैले भने मान्नुहोस्, तपाईँले आजसम्म मैले भने के मान्नु भएको छ र? आज त्यसैले गर्दा मैले भने कुरो मान्नुहोस् तपाईँले। आज म जेठी दिती रानीलाई गर्भदान दिनु पर्यो भनेर पटक पटक ढिपी गरिसकेपछि अब नारीको हट कडा हट हुन्छ। अब जिद्दी गरिसकेपछि ब्राह्मणले अब कुनै प्रकारबाट सम्झाउन सक्नु भएन। अन्तिमचोटि सम्झाउनु भयो ब्राह्मणले पत्नीलाई। कश्यप ऋषि भन्नुहुन्छ, मैया साँझको बेलामा चार प्रकारका कर्महरू गर्न हुँदैन। साँझको बेलामा खान हुँदैन, खायो भने शरीरमा रोग लाग्छ, घरमा अन्नको दरिद्रतामा सहयोग पुग्छ, अन्नमा दरिद्रता लाग्छ घरमा। साँझको बेलामा खायो भने शरीरमा कुचेष्टा हुन्छ, रोग लाग्छ। यस प्रकारले साँझमा खान हुँदैन। ठिक मध्याह्नको मध्य साँझ जति बेला बत्ती बाल्ने बेला हुन्छ त्यति बेला कहिले पनि भोजन ग्रहण नगर्नु। साँझको बेलामा खान हुँदैन, साँझको बेलामा सुत्न हुँदैन। साँझको बेलामा सुत्यो भने शरीरमा रोग लाग्छ। अनि साँझको बेलामा पढ्न हुँदैन, साँझको बेलामा पढ्यो भने विद्याको नाश हुन्छ। साँझको बेलामा यदि गर्भ रह्यो भने त्यो साँझको बेलामा रहेको गर्भबाट जन्मिएको बालक महान राक्षस जस्तो भएर पैदा हुन्छ। त्यसैले मैया यो चारवटा कुरामा तिमीले ध्यान देऊ, किनभने साँझको समय भनेको भूत प्रेत ताल बेताल आदि लिएर आकाश मण्डलमा शिवजीले भ्रमण गर्ने बेला हो, अनि कीटाणु आदि राक्षसहरूको बेला हो साँझको बेला, रोगहरू बढ्ने बेला हो साँझको बेला। साँझको बेलामा कहिले पनि यी चार काम गर्नु हुँदैन, खान हुँदैन, सुत्न हुँदैन, पढ्न हुँदैन, गर्भ लिन हुँदैन। यो चारवटा काम हुन हुँदैन। यो भयो भने अनिष्ट हुन्छ मैया भनेको मान भन्नुभएको थियो। होइन, कहाँ हुन्छ यो सबै तपाईँले मलाई बहाना गरेको, कसरी हुन्छ यस्तो कुरो, नचाहिँदो कुरो भनेर श्रीमानलाई अति गरिन्। लौ त उसो भएदेखि अब जिद्दी गर्छु भनेदेखि मैले के भन्नु त भन्नुभयो। साँझको प्रहरमा पत्नीले ज्यादै नै जिद्दी गरिसकेपछि गर्भदान दिनुभयो। गर्भ दिती महारानीको गएर गर्भमा गएर अहिले गर्भ प्रदान गर्नुभएको थियो कश्यप ऋषिले, ब्रह्माका पुत्र कश्यप ऋषिले अहिले गर्भदान गरिसकेपछि गर्भदान भयो साँझको बेलामा। साँझको बेलामा गर्भदान प्रक्रिया पुरा भएपछि अनि पत्नीले भनिन्, स्वामी साँझको बेलामा अब मैले भनेको वचन तपाईँले आज पुरा गर्नुभयो, अब तपाईँ त त्रिकालदर्शी हुनुहुन्छ, बहुत ज्ञानी हुनुहुन्छ, कस्तो छोरो जन्मिन्छ त हाम्रो भनेर सोध्नुभएको थियो। पतिले भन्नुभयो, साँझको बेलामा तिमीले जबरजस्ती अहिले भनेको नमानिकन गर्भ लिएकी हुनाले तिम्रो राक्षस जस्तो छोरो जन्मन्छ भन्नुभयो। ओहो, राक्षस जस्तो? कान्छीपट्टिको छोराहरू देवता हुने, महान महान पार्षदहरू हुने, तर म जेठीको चाहिँ बल्ल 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 सन्तान जन्मिने भएको, त्यसमा पनि दानवहरू जन्म हुने, राक्षसको जन्म हुने, यो त बडो विचित्र कुरा भयो। अब के गर्छौ त, मैले भनेको मानिनौ, तिमीले जिद्दी गर्यौ, ढिपी गर्यौ, भनेको मानिनौ, समयलाई चिनिनौ, साँझको बेलामा तिमीले गर्भ लिएकी हुनाले तिम्रो राक्षस छोरो जन्मिन्छ भन्नुभयो। बडो पश्चाताप गरिन् दिती महारानीले, लौ त परमात्मा अब बहुत गल्ती भयो, भुल भयो, अब मबाट राक्षस छोराहरू जन्मिन्छन् भने पनि ठिकै छ, अब केही छैन, तर प्रभु केही उपाय त होला नि, कसरी गएर मेरो उद्धार होला, कसरी चाहिँ राम्रो होला भनेर सोध्नुभएको थियो। छोरा तिम्रो दानव भएर जन्मे पनि नाति चाहिँ भक्त प्रहलाद जन्मिनेछ भनेर आशीर्वाद दिनुभयो। त्यही भएर अहिले हिरण्यकशिपु नाम गरेको दानव दिति महारानीको छोरोको रूपमा पैदा भए तापनि नाति चाहिँ भगवान विष्णुको परम भक्त प्रहलाद भएर जन्मिनुभयो। अनि दिति महारानीको गर्भ बसिसकेको पछि अब धेरै वर्षसम्म त्यो गर्भमा बालक पैदा भएन। अब जय र विजय अघि श्राप परेको वैकुण्ठमा सनकादि ऋषिहरूबाट तिनै जय र विजय अहिले सर्लक्कै आएर तिनै दिति महारानीको गर्भमा आएर वास गरेछन्। धेरै वर्ष बित्यो, बालक पैदा हुँदैन। 100 वर्षसम्म आमाको गर्भमा बसेछन् ती दुईटा जय र विजय। अनि त्यसपछिबाट गर्भको तेजले पोल्न थाल्यो विश्व ब्रह्माण्ड, सारा सम्पूर्ण पृथ्वी पनि कम्पायमान हुन लागिन्। अब अति भो भनिसकेपछि अब 100 वर्ष पर्यन्त अहिले तिनै जय र विजय हिरण्याक्ष र हिरण्यकशिपु दानवको रूपमा अहिले दिति महारानीको गर्भबाट प्रकट भए। प्रकट भइसकेपछि आमाकै गर्भमा 100 वर्ष बसेर तेजवान भएर आएका ती दुई दानव हिरण्याक्ष र हिरण्यकशिपुले अहिले धरातल पृथ्वीमा आएर उत्पात मचाउन थाले। सारा ठाउँ ठाउँमा गएर अधर्मको कार्यहरू गर्न थाले। तामसी गुणले युक्त भएका ती गएर दुईटा दानव हिरण्याक्ष र हिरण्यकशिपु नाम गरेको दानवहरूले अहिले संसारभर हाहाकार मचाउन थाले। सारा दिशा विदिशा सबै अँध्यारो हुँदै गयो। हिरण्याक्ष र हिरण्यकशिपुको जन्म हुँदा त्यस्तै प्रकारबाट यी दुवै राक्षसहरूले विभिन्न प्रकारबाट अहिले सारा लोकहरूमा विजय गरिसकेपछि युद्धको निमित्त कुबेरलाई पनि ललकार्यो। कुबेरले हार खाएर भागे त्यहाँबाट। सबै देवी देवताहरूलाई सारालाई गएर अहिले स्वर्गमा भएका देवताहरूलाई पनि त्यहाँबाट दबाउने काम गरे। सारा तीन त्रिलोक 14 भुवनमा अहिले हिरण्याक्ष र हिरण्यकशिपु सारा ठाउँमा दिग्विजय गर्दै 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 अगाडि बढ्न थाले। सारा दानवहरूले नै गएर उत्पात मचाए। हिरण्याक्ष र हिरण्यकशिपु नाम गरेको दानवले उत्पात मचाइसकेपछि सारा सम्पूर्ण देवताहरू अब भागेर कहाँ जाने, अब हामी कसो गर्ने भनेर सबै आत्तिरहेका थिए। अनि यतापट्टि हिरण्यकशिपु र हिरण्याक्ष यी दुई दाजुभाइ, भाइ चाहिँ हिरण्याक्ष साह्रै नै बलवान, अत्यन्तै बलियो। सारा देवी देवताहरूलाई पनि दुःख दिन लाग्यो। राजा इन्द्रलाई पनि दण्ड दियो। राजा इन्द्रलाई ल्याएर झाडु बढार्न लगायो। वायुदेवलाई पङ्खा हम्किन लगायो। वरुण देवलाई पानी ल्याएर सेवा गर्न लगायो। यस्तो प्रकारबाट सारा देवताहरूलाई दलाएर राख्यो। दुई दाजुभाइ मिलेर धर्म कर्म सबै नष्ट गराइदिए। अधर्मको विकास गर्न लागे, नयाँ पद्धतिको सुरुवात गर्न लागे। हिरण्याक्ष बलले चुर भएर सारा सम्पूर्ण ठाउँमा सबैलाई गएर पराजित गर्न लाग्यो। अनि हिरण्याक्षले अन्तिममा आफ्नो बल र अनि मतको घमण्डले हिरण्याक्ष नाम गरेको दानवले के गरेछ भने यो पृथ्वीलाई पानी 3 भाग 1 भाग माटो पृथ्वी भएको यो गोल रूपी पृथ्वी, त्यसमध्येको त्यो जमिन रूपी भागलाई लगेर रसातल पानीमा डुबाइदियो, धसाइदियो। पृथ्वीलाई लगेर रसातलमा डुबाइदिइसकेपछि हिरण्याक्ष नाम गरेको दानवले अब सारा गएर ती जनहरू, देवी देवताहरू, सारा सम्पूर्ण जनहरू, ऋषि महर्षि जनहरू सबै आत्तिएर भागाभाग गर्न लागे। अहिले भगवानको प्रार्थना गर्न लागे। अहिले ब्रह्माजीको पासमा गएर बिन्ती गर्न लागे, भुइँमा झर्न हरि, भुइँमा झर्न, भुइँमा झर्न हरि,
भुइँमा झरना हरि भुइँमा झरना,
दुःख पर्यो हामीलाई रक्षा गर्न।
भुइँमा झरना हरि